आइफोन निर्माता कम्पनी एप्पलले आफ्नो वार्षिक रूपमा आयोजना हुने एप्पल WWDC इभेन्टमा iOS update गर्ने घोषणा गरेको छ, जसमार्फत कम्पनीले एप्पलका डिभाइस प्रयोगकर्ताहरूलाई आगामी दिनमा करिब एक दर्जन फिचर्स अपडेट प्रदान गर्नेछ। कम्पनीले पहिलो पटक AI फिचर्स लन्च गरेको छ, जसलाई iOS 18 का साथै सबै एप्पल डिभाइसमा रोल आउट गरिनेछ। यसले आइफोन लगायत iOS मा आधारित डिभाइस प्रयोग गर्नेहरूको अनुभव परिवर्तन गरिदिनेछ। एप्पलले यो नयाँ AI फिचर्सलाई एप्पल इन्टेलिजेन्स नाम दिएको छ। आइफोनले लन्च गरेका 8वटा नयाँ फिचर्स यस्ता छन्। राइटिङ टुल्स। यो फिचरले कुनै पनि स्टोरीलाई पुनः लेख्ने सुविधा प्रदान गर्नेछ। यसका साथै यसले प्रुफ रिडिङ गरेर गल्तीहरू सुधार्ने सुविधा समेत दिनेछ। यसका साथै प्रयोगकर्ताले स्टोरीको टेक्स्टलाई सारांश बनाएर पढ्न सक्नेछन्। यसले बुलेट पोइन्ट बनाएर स्टोरी पढ्नका लागि अझै राम्रो बनाउनेछ। इमेज प्लेग्राउन्ड। यो फिचर्सले प्रयोगकर्तालाई फोटो एडिट गर्ने अप्सन प्रदान गर्नेछ, जसका माध्यमबाट प्रयोगकर्ताले आफ्नो फोटोलाई एनिमेसन जस्ता एडिट गर्न सक्नेछन्। यसका साथै फोटोलाई इलस्ट्रेटर पनि बनाउन सकिनेछ। यो फिचर्सले फोटोलाई स्केच डिजाइनमा बनाउने सुविधा पनि प्रदान गर्छ। फोटो एप। यो फिचर्स मार्फत प्रयोगकर्ताहरूले फोटो र केही सामान्य टेक्स्टबाट एउटा उत्तम स्टोरी बनाउन सक्नेछन्। यसका साथै त्यस स्टोरीका लागि फोटो र भिडियो पनि बनाउन सक्नेछन्। म्याजिक इरेजर। यो टुलको सहायताले प्रयोगकर्ताले आफ्नो फोटोबाट कुनै अनावश्यक ब्याकग्राउन्ड हटाउन सक्नेछन्। यो फिचर स्यामसङ ग्यालेक्सी S24 अल्ट्रामा पनि उपलब्ध छ। सिरी अपडेट। एप्पलले आफ्नो भोइस कमान्ड फिचर सिरीलाई AI का साथ अपडेट गरेको छ, जसबाट प्रयोगकर्ताले भोइस कमान्ड दिएर कुनै पनि काम गर्न पहिले भन्दा अझै सजिलो हुनेछ। यसका साथै फोटोबाट ड्राइभिङ लाइसेन्स सर्च गर्ने जस्तो स्मार्ट टुलको पनि लाभ उठाउन सक्नेछन्। हिडन एप। यो फिचर्सको सहायताले प्रयोगकर्ताहरूले आफ्नो डिभाइसमा केही महत्त्वपूर्ण एपहरूलाई हाइड गर्न सक्नेछन्, साथै फोल्डरलाई समेत हाइड गर्न सक्नेछन्। मेसेजेस सेड्युल। यो फिचर्समा कुनै पनि मेसेजलाई निश्चित समयमा पोस्ट गर्नका लागि सेड्युल गर्ने अप्सन उपलब्ध गराइएको छ। साथै मेसेजलाई बोल्ड, अन्डरलाइन, इटालिक गर्ने जस्ता अप्सन समेत प्रदान गरिएको छ। SMS update. Apple डिभाइसमा RCS message प्रदान गरिने घोषणा गरिएको छ। यसलाई आइफोन 14 तथा त्यसपछिका डिभाइसहरूमा रोल आउट गरिनेछ। RCS अर्थात् रिच कम्युनिकेसन सर्भिसेस लन्च भएपछि यसको प्रतिस्पर्धा वाट्सएपसँग हुनेछ, किनकि यसमा इन्टरनेट र बिना इन्टरनेट दुवै प्रकारको मेसेज पठाउन सकिन्छ।